नमस्कार, म आनन्द नेपाल। यो तपाईले खोजेको भिडियो हो। नेपाली लोककथा च्यानलका दर्शक सबिन शर्माले के हाँडीगाउँको कृष्ण मन्दिर लिच्छवी कालको हो भनेर प्रश्न गर्नुभएको छ। काठमाडौँको ऐतिहासिक क्षेत्र हाँडीगाउँमा रहेको कृष्ण मन्दिरमा एक निकै नै कलात्मक कृष्णको मूर्ति रहेको छ। सो मूर्ति लिच्छवी कालमा नै बनेको विश्वास गरिन्छ। हाँडीगाउँ क्षेत्र आफै लिच्छवीकालीन नेपालको राजधानी रहेको हुनाले त्यसलाई ऐतिहासिक र पुरातात्विक हिसाबले महत्त्वपूर्ण ठाउँको रूपमा पनि हेर्ने गरिन्छ। हाँडीगाउँ लिच्छवीकालीन राजधानी भएको हुनाले पनि सो कृष्णको मूर्ति र सो मन्दिरको निर्माण पनि लिच्छवीकालमा नै भएको विश्वास गरिन्छ। अनौठो कुरा त यो मन्दिरलाई छोपेको पिपलको रुखको स्वरूप पनि हो। मन्दिरलाई नै भत्काउने गरेर हुर्केको पिपलले अहिले मन्दिरको छानोको रूपमा मन्दिर र मूर्तिलाई छोपेको छ। यो कृष्णको मूर्तिलाई काठमाडौँ उपत्यकाको निकै पुरानो र दुर्लभ कृष्ण मूर्ति पनि मानिन्छ। ढुङ्गाको यो मूर्ति प्राचीन ढुङ्गाको मूर्तिकलाको एक उत्कृष्ट नमुना पनि हो, जसमा कृष्ण परम्परागत पहिरन र मुरली बजाउँदै गरेको त्रिभङ्गा मुद्रा अर्थात् शरीरलाई तीन ठाउँमा बङ्गाएको स्वरूपमा देखिएका छन्। कृष्णको दायाँ बायाँ रहेका देवीहरूमा एक राधा र अर्की रुक्मिणी रहेको विश्वास गरिन्छ। यसरी मुख्य कृष्णको मूर्तिको दायाँ र बायाँतर्फ कलात्मक रूपमा कुँदिएका देवीको मूर्ति लिच्छवीकालीन समयको मूर्तिकलाको विशिष्ट शैलीको रूपमा पनि परिचित रहेको छ। खासमा हाँडीगाउँको पुरानो नाउँ हरिगाउँ थियो भनेर भनिन्छ। विष्णु भगवानलाई हरि भनेर पुकारिने हुनाले हरिकै अवतार कृष्णको पनि निवास हुने गाउँको रूपमा हरिगाउँलाई चिनिन्थ्यो। पछि जनजिब्रोमा हरिगाउँलाई अपभ्रंश गरेर हाँडीगाउँ भन्न थालिएको हो भनेर स्थानीयवासीहरूले बताउँछन्। त्यसैले यस स्थानमा रहेका प्राचीन सत्यनारायणको मन्दिर र कृष्ण मन्दिरमा हरि र कृष्णको पुरातन समयदेखि पूजाआजा हुँदै आएको छ। त्यस्तै हाँडीगाउँमा मनाइने चोक्काथु नारायणको रथ जात्रालाई कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान पनि प्रचलित रहेको छ। सो जात्रामा बोकिने रथको गजुर तलतिर र पाङ्ग्रा माथितिर फर्काइएको हुन्छ। नेपाल देशभरि अन्यत्र कतै पनि नहुने यस्तो खालको जात्राकै कारणले यसलाई कहीँ नभएको जात्रा भन्ने गरिएको हो। पिपलको लहराको बीचमा रहेको कृष्ण मन्दिरभित्र रहेका कृष्णका 10 हातहरू मध्ये 2 हातले मुरली बजाइरहेका छन् भने अन्य हातमा विभिन्न हात हतियार बोकेका छन्। यसको साथसाथै कृष्ण मन्दिरको बारेमा छोटो जानकारी। पाटनको दरबार स्क्वायरमा एउटा ढुङ्गै ढुङ्गाले बनेको अति नै सुन्दर र कलात्मक मन्दिर छ, कृष्ण मन्दिर। कृष्ण जन्माष्टमीमा ठूलो मेला लाग्ने यो मन्दिर कसरी बन्यो भन्ने बारेमा सत्यमोहन जोशीले लेखेको जानकारीमा आधारित भएर प्रस्तुत छ इस्वीको 16औं शताब्दीमा बनेको कृष्ण मन्दिरको कथाहरू अब म प्रस्तुत गर्नेछु। त्यस समयमा पाटनमा राज्य गरिरहेका थिए मल्ल राजा सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल निकै धर्मात्मा राजा थिए भनेर भनिन्छ। उनी गर्मीयाममा पञ्चाग्नि तापेर ध्यान गर्ने गर्दथे भने जाडो महिनामा चिसो ढुङ्गामा केही पनि नओछ्याइकन बसेर ध्यान गर्ने गर्दथे रे। यस्ता धर्मात्मा मल्ल राजा सिद्धि नरसिंह मल्ल कृष्णको ठूलो भक्त पनि थिए। त्यसैले उनले कृष्ण लीलाको अध्ययन र श्रवण पनि गर्ने गर्दथे। एक दिनको कुरा हो, राजा सिद्धि नरसिंह मल्लले रातमा एउटा अति नै अनौठो सपना देखे। सपनामा भगवान श्रीकृष्ण पाटन राजदरबारको आँगनमा उभिएका थिए। भगवान श्रीकृष्ण आफ्नै घरको आँगनमा आएर राजदरबारतर्फ फर्केर राजदरबारलाई निकै ध्यानपूर्वक निहालिरहेको देखेपछि महाराजा निकै नै खुसी भए। खुसीले विह्वल भएका महाराजा श्रीकृष्णको नजिक पुगेर उनको प्रणाम गरे अनि भने, हे कृष्ण, तपाईले मेरो घरमा आएर ठूलो कल्याण गरिदिनु भयो। भन्नुहोस्, म हजुरको के सेवा गरौँ? महाराजलाई देखेर भगवान श्रीकृष्ण मुस्कुराई मात्र रहे, चलमल केही पनि गरेनन्, केही बोल्दा पनि बोलेनन्। यसरी श्रीकृष्ण ढुङ्गा जस्तो भएर चलमल नै नगरी उभिरहेको बेलामा महाराजले आकाशमा भगवान विष्णुको वाहन गरुड उडिरहेको पनि देखे। आफ्नो वरिपरि रामायण र महाभारतका कथाहरूको नाटक मञ्चन भएको जस्तो दृश्यहरू देख्न थाले। नेपथ्यमा सुमधुर ध्वनिको साथमा भजन सुरु भयो। देवताहरूले पुष्प वृष्टि गर्न थाले। ललितपुर राजदरबारमा ठूलो महोत्सव भएको जस्तो भयो। त्यही धुनमा महाराज नाच्नै आँटेका थिए, त्यही बेला उनी झल्यास बिउजिए। यस्तो अलौकिक सपना देखेका महाराज सिद्धि नरसिंह मल्लले यो कुरा आफ्नो दरबारका सबै भाइ भारदारहरू र राजगुरुहरूलाई पनि सुनाए। त्यस्तै उनले देशका सिद्ध हस्ततान्त्रिकहरूलाई पनि बोलाएर आफ्नो सपनाको अर्थ सोधे।
त्यसपछि सबैजनाले एकमत भएर भने भगवान कृष्ण राजदरबारको परिसरमा बस्न चाहेको हुनाले कृष्णको एउटा मन्दिर बनाइदिनुपर्छ भनेर। यो कुरामा महाराज सिद्धि नरसिंह मल्ल पनि सहमत भए। उनले सपनामा कृष्ण ढुङ्गा जस्तो चलमल नगरी बसेको हुनाले ढुङ्गै ढुङ्गाको एउटा भव्य मन्दिर बनाउने निर्णय गरे। यसरी उनले कृष्ण मन्दिर बनाउनको लागि कालीगढहरूलाई निर्देशन दिए अनि त्यसपछि कालीगढहरूको एउटा टोली वृन्दावन पुग्यो, त्यहाँको कृष्ण मन्दिर कस्तो छ भनेर अवलोकन गर्नको लागि। उनीहरूले त्यहाँको कृष्ण मन्दिरको अवलोकन गरेर नेपाल फर्किए अनि नेपालमा आएर कृष्ण मन्दिर बनाउँदा यो मन्दिर त्यहाँको मन्दिर जस्तो नभएर अर्कै खालको मन्दिर भयो। यो मन्दिरमा शिखर शैली, द्रविड शैली र मुगल शैली सबै खालका शैलीहरूको सम्मिश्रण भयो र यो मन्दिर विश्वमा नै अद्वितीय मन्दिर बन्यो। 6.5 वर्षभन्दा बढी समय लगाएर बनाइएको यस मन्दिरमा महाराज सिद्धि नरसिंह मल्लले सपनामा देखेको जस्तै महाभारत र रामायणका कथाहरूका चित्रहरू पनि कुद्न लगाइए। यसरी सन् 1637 पाटनको कृष्ण मन्दिर तयार भएको थियो। यो मन्दिरको अरू विवरण दिनुभन्दा अगाडि एउटा किंवदन्ती म प्रस्तुत गर्दैछु। साइक्लिस्ट नीरज नाम गरेको एक सामाजिक सञ्जाल फेसबुक पेज मार्फत सेयर भएको यो किंवदन्ती हनुमान ढोकामा भएको भूत सिकाको बारेमा लेखिएको हो। उनले त्यसमा कृष्ण मन्दिरको बारेमा पनि अति नै चाखलाग्दो किंवदन्ती लेखेको हुनाले सो भनाइ म जस्ताको तस्तै प्रस्तुत गर्दैछु। विक्रमसम्म 2077 साल कार्तिक 13 गते उनले सेयर गरेको किंवदन्ती यस्तो छ। भूत सिका बारेको कथा किंवदन्ती। एक प्रचलित किंवदन्ती अनुसार पाटनका राजा सिद्धि नरसिंह मल्लले कृष्ण मन्दिर निर्माण सम्पन्न भएपछि भव्य कोटी होमको आयोजना गरे। तर मधुर सम्बन्ध नरहेकोले उनले काठमाडौँका राजा प्रताप मल्ललाई निमन्त्रणा दिएनन्। शेषशाही नारायणको मूर्ति भएको भण्डारखाल बगैँचाको पोखरीको उत्तर डिलमा बसेका राजा प्रताप मल्ल र जामन गुभाजु यसै कोटी होम बारे विचार विमर्श गर्दै थिए। यतिकैमा उडिरहेको पुतलीलाई अचानक रुखबाट स्वाट्ट ओर्लेर धोबी चराले एकै गाँस पारेर उडेको दृश्य ती दुवैले देखे। राजा सिद्धि नरसिंह मल्लले गरेको कोठी होम विध्वंस पार्न त्यति सजिलो छैन। त्यो उडिरहेको पुतलीलाई धोबीचरीले टिपे जस्तो होइन, जहाँ 33 कोटी देव देवीहरूलाई आह्वान गरिएको हुन्छ, जहाँ विश्वनाथ जस्ता महान तान्त्रिक पनि सामेल छन्। त्यस्तो स्थितिमा हामीबाट विरोध होइन, सहयोग हुनुपर्छ। जामन गुभाजुले राजा प्रताप मल्ललाई आफ्नो विचार सुनाउँछन्। हेर गुभाजु, त्यस होमलाई सखा पार्नै पर्छ। त्यसपछि त्योभन्दा विशाल कोटी होम कान्तिपुरमा हुन्छ भन्दै प्रताप मल्ल कड्किए। म त कुनै हालतमा पनि त्यो कोटी होम बिगार्न त्यहाँ जान्न। स्वयं सरकार सवारी हुन्छ भने मलाई केही भन्नु छैन। यति भन्दै जामन गुभाजुले हात जोडेर निहुरिए। म आफै अजिङ्गरको रूप लिएर जान्छु, तपाईँ जान पर्दैन। फेरि कृष्ण मन्दिर कस्तो बनेको छ त्यो पनि त हेर्नु पर्यो। पछि त्यस्तै कृष्ण मन्दिर कान्तिपुरमा पनि बनाउनु पर्ला। तपाईँ चाहिँ मसँग बागमती पुलसम्म गएर तान्त्रिक मन्त्रको प्रयोग गरिदिए पुग्छ। यति भन्दै प्रताप मल्ल जुरुक्क उठे र जामन गुभाजुलाई पनि आफूसँग हिँड्ने इसारा गरे। त्यसपछि प्रताप मल्ल र जामन गुभाजु बागमती पारी पुगे अनि त्यसपछि उनले अक्षता झिकेर फुकफाक गरेर प्रताप मल्लमाथि अक्षता छर्किदिए। अक्षता छर्किने बित्तिकै तुरुन्तै राजा प्रताप मल्ल एक भयंकर अजिङ्गरको रूपमा देखा परे। त्यो अजिङ्गर सलबलाउँदै जिब्रो निकाल्दै स्वास्वा र फाफा गर्दै पाटनको कृष्ण मन्दिर र त्यहाँको माहौल निहाल्न भनेर गए। अजिङ्गर भएर प्रताप मल्ल गएपछि जसलाई जेसुकै होस् भन्दै जामन गुभाजु बागमती पारीबाट लुसुक्क निस्किएर आफ्नो घरतिर हिँडे। कोटीहोम भइरहेको ठाउँमा एक्कासी एक भयानक अजिङ्गर देखेपछि यज्ञशाला अगाडि यज्ञ गरेर बसिरहेका सिद्धि नरसिंह र अन्य सबै व्यक्तिहरू डराएर यज्ञशाला छोडेर भाग्न लाग्दा पख पख उठ्नु पर्दैन भन्दै आफ्नो धोती स्याहार्दै तान्त्रिक विश्वनाथले थालीबाट एक मुठी अक्षता निकालेर त्यस अजिङ्गरतर्फ गई आफ्नो मन्त्र प्रयोग गरी त्यसको ढाडमा अक्षता छर्किदिए। हेर्दा हेर्दै त्यो भयानक अजिङ्गर एउटा सानो गड्यौलामा पो परिणत भयो। गड्यौलालाई उनले आफ्नै हातले टपक्कै टिपेर आफू बस्ने आसन मुनतिर घुसारी त्यसमाथि बसेर विश्वनाथले आफ्नो होम यथावत सञ्चालन गर्न थाले। यसै क्रममा राजा सिद्धि नरसिंह मल्लले सोधे, अब के गर्ने गुरुज्यू? महान तान्त्रिक विश्वनाथले भने, अब यो गण्यौलालाई यज्ञको अन्तिम दिनमा यही यज्ञमा आहुति दिनुपर्छ। यसरी ललितपुरमा कोटी होम चलि नै रहेको थियो। उता काठमाडौँ दरबारमा भने राजा प्रताप मल्ल तान्त्रिक प्रयोगमा लाग्दा कहिलेकाहीँ एक दुई दिन दरबारमा देखा पर्दैनथे, जुन कुरा सामान्य नै मानिन्थ्यो। तर यसपालि भने 4-5 दिनसम्म पनि राजा हराएपछि एकातिर राजदरबारमा रानीहरूको रुवावासी चल्न थाल्यो भने सहरतर्फ राजा प्रताप मल्ल भूत प्रेतसँगको युद्धमा समाप्त त भएनन् भनेर हल्ला खल्ला पनि चल्न थाल्यो। यत्रतत्र राजा प्रताप मल्लको खोजी हुन थाल्यो। उनी कतै पनि देखा परेनन्। अनि प्रख्यात तान्त्रिक गुरु जामन गुभाजुले पनि आफ्नो मन थाम्न सकेनन्। पूजा कोठामा बसेर उनले ध्यान दृष्टि लगाएर हेर्दा बल्ल उनले देखे, प्रताप मल्ल त गण्यौला बनेर विश्वनाथको आसनमुनि चेप्टिएर माटो चपाउँदै पो रहेछन्। अब भएन, अनर्थै हुन लाग्यो भनेर सोचेर पूजाको सम्पूर्ण व्यवस्था मिलाएर जामन गुभाजु जुरुक्क उठी पूजा कोठाकै झ्यालबाट भूत प्रेतलाई आह्वान गरे अनि ठूलो स्वरमा बोलाउन थाले, ए मैजू, ए भाजु। हजुर गुरुबा भन्दै आवाज मुनि आँगनबाट आयो। तिमी तुरुन्तै यहाँ आऊ भनेपछि लामो दौरा र सुरुवाल लगाएकी केवल 10 वर्ष उमेरकी मयजु र भाजु जामन गुभाजुका पूजा कोठाभित्र आइपुगिन्। तिमीहरू र म ललितपुर जानु पर्यो, अहिले नै हिँड भन्दै मयजु र भाजुलाई साथै लिई आफूले जहाँबाट राजा प्रताप मल्ललाई अजिङ्गर रूप धारण गरी पठाएका थिए त्यहीँ नै पुगे। कोटीहोम अगाडि नै उभिएर भिक्षा माग्नु, यसो यसो गर्नु, कुनै वस्तु पनि स्वीकार नगर्नु, नाइ नाइ मात्र भन्नु, गण्यौला दिएपछि मात्र दौराको फेरमा थापी नखसालिकन यहाँ लिएर आउनु है। गण्यौला लिई फिर्ता लिएर आयो भने तिमीहरूलाई भनेको कुरा खान दिउँला, नत्र तिमीहरूले सजाय पाउँछौ नि। यति भनेर भिक्षा माग्न सिकाएर मयजु र भाजुलाई तिमीहरू जाऊ, तिमीहरू नाइन्जेलसम्म म यहीँ बसिरहन्छु भनेर जामन गुभाजुले उनीहरूलाई पठाए। त्यसपछि दौरा फरफर उडाउँदै मैजु र भाजु हुरुर्र उडे झैँ दगुर्दै कोटिहोम भएको स्थानमा गई भिक्षाम देही भिक्षाम देही भन्दै दौरा थापेर उभिन पुगे। कोटिहोम भित्रबाट चामल लिएर आइयो र दिन खोजियो, उनीहरूले नाइ भनेर इन्कार गरे। त्यसपछि फलफुल र रोटीहरू ल्याएर दिन खोज्दा पनि उनीहरूले नाइ, हामी लिँदैनौँ भनेर भने। जे दिए पनि आफ्नो दौरा हल्लाउँदै नाइ नाइ मात्रै भनिरहेको हुनाले मैजु र भाजुलाई के दान दिने भन्ने कुरामा निकै अलमल भयो। त्यसपछि यो कुरा गुरु विश्वनाथ कहाँ पुग्यो। विश्वनाथले बुझिहाले, मलाई चिन्ने जामन गुभाजु हुन्, त्यो कलिली केटी र केटा चाहिँ जामनले पटाएका पिशाच हुन्, तर केही छैन, त्यसलाई चाहिएको कुरा मलाई थाहा छ। यति भन्दै विश्वनाथ उठेर आसनमुनि थिचेको गण्यौला हातले टिपे र त्यस केटीको नजिक पुगेर भने, लौ थाप। अनि मयजुको दौराको फेरमा गण्यौला खसालिदिए। अब आइन्दा यहाँ भइरहेको कोटीहोम विध्वंस पार्ने प्रयास गरेमा बाँच्ने छैन। यति भनेर विश्वनाथ त्यहाँबाट फर्के। आफ्नो दौराभित्र जतन साथ गण्यौला राखी त्यहाँबाट रमाउँदै आएर गुरु अगाडि आइपुगेर ल ल्याए भनी दौरा खोली मयजुले देखाइन्। बिस्तारै भुइँमा राख भनी जामन गुभाजुले भनेपछि बिस्तारै निहुरिँदै मयजुले बागमतीको बालुवामा गण्यौला राखिन्। जामन गुभाजुले चारैतिर हेर्दै आफ्नो पोल्टाबाट केही अक्षता झिकी फुकफाक गर्दै छर्किदिएपछि गण्यौला पुनः राजा प्रताप मल्लको रूपमा देखा परे। कुदिन लागेपछि यस्तै बुद्धिमानको पनि बुद्धि बिग्रिन्छ। जामन गुभाजुको वचनले राजा प्रताप मल्लको मुटुमा चस्स घोच्यो। त्यसपछि प्रताप मल्लले गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर भन्दै जामन गुभाजुलाई श्रद्धापूर्वक हात जोड्दै पछि लागे। झण्डै मृत्युको मुखमा पुगेका राजा प्रताप मल्ल दरबारमा पुगेपछि चयनको सास फेरेर जामन गुभाजुले आफ्नो वचन अनुसार ती मयजु र भाजुलाई भने झैँ नै तृप्त हुने गरेर खुवाए। तर उनीहरू भूत प्रेत परे के अगाउँथे। अति नै भएपछि राजासँग सल्लाह गरी यसको उपाय खोजे र भूत प्रेतहरूको स्वामी भगवान शिवको स्थापना गर्ने निर्णय गरे। यसै अनुरूप भूतेश्वर महादेवको आह्वान गरी स्थापना गरी त्यसको अगाडि मण्डप बनाएर त्यहाँ होम पूजा गरी सोही स्थानमा ती भूत प्रेतहरूलाई स्थान दिएर गाडिदिए। हरेक वर्ष यो स्थानमा पूजा गरी भोजन चढाउँछु भनी भूत प्रेतहरूलाई फकाएर आफ्नो वशमा पारी यो स्थानमा गाडेको भनेर मानिन्छ। यसरी भूत प्रेतहरूलाई दिएको स्थान भएको यस स्थानलाई भूतसिका भनिएको हो। भूत प्रेतहरू त्यहाँबाट उठेर जागेर आउलान् भनी त्यहाँ सिद्धि गरी नजिकै रहेको भैरवलाई सो स्थानको रेखदेखको जिम्मा दिएको पनि कथा सुन्न पाइन्छ।
हाल पनि यस स्थानमा हरेक वर्ष पूजा गर्ने परम्परा रहेको पाइन्छ भने यहाँ पूजा गर्दा नजिकैको भैरवलाई पनि पूजा गर्ने प्रचलन रहेको छ। आफ्नो घर परिवारमा धेरै कलह भई शान्ति नभएमा, भूतप्रेत तथा पिशाचहरूले धेरै सताएमा वा नराम्रो शक्ति वा कुविद्याहरूले दुःख दियो भने यहाँ पूजा गरेमा सबै राम्रो हुने जनविश्वास अहिलेसम्म पनि रहेको पाइएको छ। यो भूत सिकाको किंवदन्ती थियो साइक्लिस्ट निरजले सामाजिक सञ्जाल मार्फत सेयर गरेको। आज म काठमाडौँ उपत्यकामा श्री कृष्ण पूजाको चलनको बारेमा चर्चा गर्दैछु। यो चर्चा मनवज्र बज्राचार्यको पुस्तक हाम्रा चाडपर्वहरूको विवेचनाबाट साभार गरिएको हो। श्री कृष्णको व्यक्तिगत महिमा हाम्रो देशमा प्राचीन ऐतिहासिक कालका जनसमाजको हृदयमा त्यत्तिको भिजेको देखिँदैन, किनभने लिच्छवी कालमा बनेका श्रीकृष्णका प्रामाणिक मूर्तिहरू काठमाडौँ उपत्यकामा उपलब्ध भएका छैनन्। हाम्रो लिच्छवी कालमा बनेका अनेक बुद्ध, बोधिसत्व, विष्णु आदिका मूर्तिहरू यत्र तत्र देखिएका छन्, किन्तु श्रीकृष्णको जीवनीसँग सम्बद्ध रहेको कुनै पनि मूर्ति दृष्टिगोचर हुन सकेको छैन। ऐतिहासिकहरूको दृष्टिमा समानकालिक कृष्ण दुईजना थिए, जस्तै गीताको जन्म दिने आदर्शमा खडा भएको कृष्ण र वेदको वर्गीकरण गर्ने भन्ने ख्याति पाएको कृष्ण। पहिलो कृष्ण चाहिँ श्रीकृष्णको नाउँले नै प्रसिद्ध छन्। अर्को कृष्ण द्वैपायन कृष्णको नाउँले या वेदव्यासको नाउँले प्रसिद्ध छन्। यी कृष्ण यद्यपि पौराणिक उक्तिमा विष्णु भगवानको अनन्य अवतारको रूपमा देखा परेको छ, तापनि महाभारतको युद्धले विशेष ख्याति प्राप्त भएको कृष्ण अवश्यमेव करिब 5000 वर्ष जति पुरानो भारतीय समाजमा विशेष व्यक्तित्व भएको व्यापक प्रतिभाशाली व्यक्ति हुनुमा शङ्का छैन। यद्यपि कृष्णको वास्तविक ऐतिहासिक तथ्य कुरा क्रमबद्ध तरिकामा अनुसन्धान हुन सकेको छ। यस्ता प्रतिभाशाली महापुरुषको व्यक्तित्व हाम्रो प्राचीन ऐतिहासिक कालका जनताको हृदयमा त्यतिको नभिज्नुमा के कारण छ, यो कुरा विचारणीय छ। लिच्छवी कालपछि 500-600 वर्षसम्मको अवधिमा पनि हाम्रो यहाँ कतै श्रीकृष्णको छुट्टै प्रामाणिक मूर्ति देवताको रूपमा स्थापना भएको देखिएको छैन। यद्यपि एक दुई ठाउँमा भगवान विष्णुको सम्झनामा श्रीकृष्णको उल्लेख भएको छ, तर मध्य मल्लकालमा भने काठमाडौँ उपत्यकामा भरमार श्रीकृष्णका मूर्तिहरू, चित्रहरू स्थापना भएको देखिएको छ। त्यसबेला स्थापना भएको श्रीकृष्णका अनेक भव्य मूर्तिहरू र मन्दिरहरूले यद्यपि काठमाडौँ उपत्यकाको शोभा बढाइराखेको छ। मूर्तिकला, चित्रकला तथा वास्तुकलाको ऐतिहासिक दृष्टिकोणले विचार गर्दा वास्तवमा हाम्रो देशमा श्रीकृष्णको व्यक्तित्वलाई विशेष कदर गर्न थालेको समय विक्रम सम्वतको 16औं शताब्दीलाई नै मान्नुपर्दछ, किनभने 16औं शताब्दीका भक्तपुरका राजा प्राण मल्लको समयमा लेखिएको श्रीमद् भागवतमा देखिएको 90वटा श्रीकृष्ण सम्बन्धी विभिन्न भावका चित्रहरूले नै उपत्यकामा श्रीकृष्णको प्रभाव व्यापक ढंगमा फैलिन थालेको कुरा व्यक्त हुन आउँछ। किनभने यहाँभन्दा पहिला लेखिएका श्रीकृष्ण सम्बन्धी चित्र मूर्तिहरू देखिएका छैनन्। यद्यपि कृष्ण सम्बन्धी साहित्यको सर्वात्मना अभाव चाहिँ छैन। यसपछि पाटनको श्रीकृष्णको मन्दिरको कुरा आउँछ। यो मन्दिर सिद्धि नरसिंहले 1693 विक्रम सम्वतमा बनाउन लगाएका थिए। यस मन्दिरमा देखिएको स्थापत्य कला त्यस बेलाको स्थितिमा नौलो थियो। ऐतिहासिक विवेचनाको आधारमा काठमाडौँमा देखिएका कृष्णजीका मन्दिरहरू मध्ये यही मन्दिर पहिलो मन्दिर हो। यस मन्दिरमा रहेको श्रीकृष्णको मूर्ति नै पहिलो मूर्ति हो। त्यसपछि भक्तपुरको फसिखे स्थित 1697 विक्रम सम्वतमा निर्माण भएको राधाकृष्णको मूर्ति आउँछ। त्यसपछि प्रताप मल्लले स्थापना गरेको कान्तिपुरका मूर्तिहरू आउँछन्। प्रताप मल्लले आफ्नो दरबारमा मोहन चोक नै खडा गरेका छन्। मोहन चोकको बाल मुकुन्दको मूर्ति दर्शनीय छ। यही मोहन चोकसँगै अर्को एक चोकमा काली दमनको भव्य मूर्ति पनि छ। कलाकारिताको दृष्टिले मध्य मल्लकालमा बनेका कुनै पनि कृष्णका मूर्तिहरू अरू शैव तथा बौद्ध तान्त्रिक मूर्तिहरू सरह राम्ररी कुँदिएको देखिँदैन। सम्भवतः विशेष तान्त्रिक देव देवीहरूको मूर्तिहरू कुन्दमा मात्र सिद्ध हस्त बनेका उहिलेका कलाकारहरू आफ्नो देशमा नयाँ चलन चल्तीमा आएको श्रीकृष्णको मूर्ति कुद्नमा अलिकति अल्मलिएको हुन सक्दछ। अर्को कुरा, श्याम वर्ण कालो सारो ढुङ्गाकै सर्वत्र प्रयोग गरेको देखिन्छ। अरू अरू मूर्तिहरू चाहिँ आफ्नो परम्परा अनुसार कोटखाको प्रसिद्ध ढुङ्गामा कुदिएको बिरलै देखिन्छ। यसबाट कलाको सूक्ष्मता त्यस कालो सारो ढुङ्गामा राम्ररी व्यक्त हुन नसकेको कुराले कला समीक्षकहरू दुखित छैनन्।
यस कुराको पुष्टि हनुमान ढोकाभित्र रहेको उपरोक्त काली दमनको मूर्तिले दिन्छ। यस काली दमनको मूर्ति कालो सहारो ढुङ्गामा कुदिएको छैन। यसकारण यसमा उत्रेको कलाको भव्यता मनमोहक छ। कला समीक्षकहरू यस मूर्तिको भव्य कटाईलाई देखेर यो मूर्ति लिच्छवी कालमा नै बनेको हुनुपर्दछ भन्ने अनुमान गर्दछन्। तर वास्तवमा मूर्ति राम्रो छ भन्दैमा लिच्छवी कालमा बनेको भन्न सकिँदैन। लिच्छवी कालको हो भन्नलाई प्रमाण चाहिन्छ। तर काली दमनको मूर्ति कहिले बन्यो यसको कुनै प्रमाण छैन। प्रताप मल्लले आफ्नो दरबार श्रृङ्गार्न केही राम्रा राम्रा कलात्मक वस्तुहरू भक्तपुर आदि स्थानबाट ल्याएका थिए भन्ने कुरा इतिहासमा उल्लेख भएको छ। यसै सिलसिलामा यो काली दमनको मूर्ति पनि कतैबाट उठाएर ल्याएको हुनुपर्दछ भन्ने कसै कसैको भनाइ छ। वास्तवमा सत्यको खोजीको लागि अध्ययनकै आवश्यकता छ। तर खेदको कुरा हाम्रो डाक टिकटमा समेत नेपाली मूर्तिकलाको नमुना स्वरूप स्थान पाएको यस कृष्णको मूर्तिको विषयमा कसैले खोजीनीति गरी अध्ययन गरेको चाहिँ देखिएको छैन। यस प्रकार 17औं शताब्दीदेखि मात्र विशेष सजधजका साथ निर्माण भएका बालकृष्ण, राधाकृष्ण, काली दमनद्योत आदि विभिन्न आकृतिका श्रीकृष्णका मूर्तिहरू काठमाडौँ उपत्यकामा देख्न थालिएका छन्। धार्मिक जनसमाजको लागि यद्यपि यस्ता कुराहरू रोचक हुने छैनन्, तापनि आफ्नो गर्व गर्ने कला समीक्षकहरूको निमित्त यस्ता ऐतिहासिक तथ्यको विवेचना अवश्यमेव रोचक र ज्ञानवर्धक हुनेछ, यसमा शङ्का छैन। श्रीकृष्णको जन्माष्टमीको दिन उनको व्यक्तित्वमा सन्निहित भएको आदर्शलाई सम्झेर भगवानको दृष्टिले श्रद्धा राख्नु असल कुरा हो। गीताको माध्यमद्वारा यस मानव भूमिलाई कर्मक्षेत्रको संज्ञा दिने, कर्मको अधिकारी मानवलाई कर्म फलमा अनधिकारी बनाउने श्रीकृष्णको महान अमर वाणीले आजको जटिल समस्यामा फसेको विश्वका मानव समाजलाई नै आकर्षण गरेको छ। वास्तवमा कर्मका अधिकारी मानवले कर्म फलमा अनाधिकारी बन्नुपर्ने शाश्वत नियमलाई बिर्सेको खण्डमा राष्ट्रको रक्षाको लागि वचनबद्ध भएको एक सिपाही रण विभीषिकाबाट भयभीत हुने कुरा थियो। किनभने लडाईँमा ऊ मर्न पनि सक्दछ, बाँच्न पनि सक्दछ। यदि लडाईँमा मर्छ भन्ने आत्मग्लानि पहिले नै सत्य सिपाहीको मनमा उठेको खण्डमा त्यो योद्धा बन्न सक्ने कुरा असम्भव छ। हाम्रो मानव समाजमा यो कुरा ज्यादै मार्मिक छ। यो कुरा एक सिपाहीको जिन्दगीमा मात्र लागू हुने कुरा होइन, किन्तु समस्त मानवको स्थितिदेखि सम्बद्ध रहेको छ। यसकारण श्रीकृष्णको आदर्श आजको विश्वलाई पनि उत्तिकै महत्त्वपूर्ण छ। यस्तै आदर्शमा नतमस्तक भएका हाम्रा देशवासीहरू जन्माष्टमीको दिन श्रद्धाले व्रत उपवास बस्दछन्। पाटनको कृष्ण मन्दिरमा त्यो दिन विशेष उत्सव र मेला हुन्छ। वास्तवमा पाटनको कृष्ण मन्दिरमा हुने यो मेला त्यत्तिको पुरानो छैन। माथि उल्लेख भए अनुसार 1693 विक्रम सम्वतदेखि नै यो प्रथा हाम्रो यहाँ चलेको हो। कारण यो मन्दिर सिद्धि नरसिंहले स्थापना गरेको कुरामा शङ्का छैन। कृष्णको भक्तिप्रति झुकेको राजाको आदर्शले नै उहिलेदेखि आजसम्म विशेष गरेर पाटनका नर नारीहरू श्रीकृष्णका भक्त बनेका छन्। यो कुरा हामी कृष्ण जन्माष्टमीको दिन पाटनमा मनाइने कृष्णको विशेष पूजा गर्ने नगर परिक्रमाको आयोजनाले अवगत हुन सक्छौं। यो दिन मानिसहरू एक जुलुसको रूपमा आएर कृष्ण भएको हरेक ठाउँमा गई पूजा गर्न जान्छन्। यो दिन पूजा हुने पाटन भरका कृष्णजीका मूर्तिहरू लगभग 600 जति पुगेका छन्। यद्यपि यो संख्या वर्षेनी वृद्धि हुँदै आएको देखिन्छ। पाटन सहरमा मात्र रहेका यतिका थुप्रा कृष्णजीका मूर्तिहरूको तथ्याङ्कले यो कुरा सजिलैसँग अनुमान गर्न सकिन्छ कि श्री कृष्णको व्यक्तित्वप्रति त्यहाँका बासिन्दाहरूको आस्था कस्तो रहेछ। यस्तै स्थिति कान्तिपुर र भक्तपुरमा पनि रहेको छ। वास्तवमा आजकल हाम्रो देशमा हरेक शैवहरूको घर घरमा श्रीकृष्णको पूजा हुन्छ। यी सब कुराहरूबाट यस निष्कर्षमा हामी पुग्छौं कि विक्रम सम्वतको लगभग 16औं शताब्दीदेखि विशेष गरेर काठमाडौँ उपत्यकाका सबै राजा प्रजाको हृदयमा श्रीकृष्णको व्यक्तित्वले व्यापक स्थान पाएको कुरा स्पष्ट छ। यो एक ऐतिहासिक कुरा हो। यस्ता कुराहरू श्रीकृष्णको जन्म जयन्तीको अवसरमा राष्ट्रिय दृष्टिकोणले विशेष तटस्थ भएर चर्चा गर्नु अप्रासंगिक हुने छैन। अब पौराणिक कथा। कृष्णको जन्म मथुरामा भएको थियो। उनको बाबुको नाउँ वसुदेव थियो। देवकी कृष्णकी आमा हुन्। वसुदेव मथुराका अत्याचारी राजा कंसका नातेदार थिए, तर वसुदेवसँग कंसको मेल थिएन। एक दिन नारदले कंसलाई सुनाइदिए कि देवकीको आठौं सन्तानले तिमीलाई मार्नेछ। आठौं सन्तान साक्षात विष्णु भगवानको अवतार हुनेछ। यस कुरालाई कंसले ठट्टामा उडाइदिए, तर आखिर यस्तै भयो।
देवकीको आठौं गर्भबाट कृष्णको जन्म भयो। यो कुरा कंसले पत्तै पाएन। कृष्ण वृन्दावनको गोकुलमा गोपालको रूपमा हुर्के। आखिर कृष्णकै हातबाट कंसको अन्त भयो। ब्रजवासीहरूलाई कृष्णले अनेक चमत्कार देखाएका थिए। पञ्च पाण्डवकी आमा कुन्ती कृष्णकी फुपू हुन्। यसकारण कौरव र पाण्डवहरूको बीचमा उठेको महाभारत युद्धमा कृष्णले पाण्डवको पक्ष लिएका थिए, जुन युद्धमा कृष्णको कुशल निर्देशनको फलस्वरूप पाण्डवहरूकै विजय भएको थियो। यसै कारण हाम्रो पौराणिक साहित्यमा कृष्णको ठूलो महिमा छ। श्रीमद् भागवतको 10औं स्कन्धमा कृष्णको अलौकिक जीवनी परेको छ। यो थियो काठमाडौँ उपत्यकामा श्री कृष्ण पूजाको चलनको बारेमा विवेचना। यो विवेचना तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब फेरि कृष्ण मन्दिरकै बारेमा र कृष्ण मन्दिर बनाउने राजाको बारेमा चर्चा गरौँ। पाटनको विश्व प्रसिद्ध अद्वितीय कृष्ण मन्दिरमा 21वटा सुनका गजुर रहेका छन्। मन्दिरको तल्लो तलाको भित्तामा रामायणका सम्पूर्ण काण्डहरूका घटनाहरू दर्शाउने गरेर चित्रहरू कुँदिएका छन्। मन्दिरको दोस्रो तलामा महाभारतका विभिन्न पर्वहरूमा घटेका घटनाहरूलाई आकर्षक चित्रका रूपमा कुँदिएका छन्। यही दोस्रो तलाको बीचमा कृष्णको प्रस्तर मूर्ति राजदरबारतर्फ फर्काएर राखिएको छ भने उनको साथमा रुक्मिणी र सत्यभामाको मूर्तिहरू पनि बनाइएको छ। त्यसको बाहिरी भागमा चारैतिर भगवान विष्णुका 10वटा अवतारहरूका मूर्तिहरू पनि सजाइएका छन्। ती 10 अवतारहरूमा पहिलो अवतार मत्स्य अवतार, दोस्रो कूर्म अवतार, तेस्रो वराह अवतार, चौथो नरसिंह अवतार अनि पाँचौं वामन अवतार, छैटौं परशुराम अवतार, सातौं राम अवतार, आठौं कृष्ण अवतार भए। तर त्यहाँ कृष्ण अवतारको सट्टामा भने बलरामको मूर्ति बनाइएको छ। अनि नवौं बुद्ध अवतारको मूर्ति अनि दशौं कल्की अवतारको मूर्तिहरू पनि त्यहाँ सजाइएका छन्। त्यसमाथिको तेस्रो तलामा शिवलिङ्ग बनाइएको छ भने त्यसभन्दा माथि अर्को तलामा भने लोकेश्वरको मूर्ति राखिएको छ। यसरी हिन्दू धर्मका देवता कृष्णको मन्दिरमा बुद्ध धर्मका लोकेश्वरको मूर्ति पनि सजाउनुलाई पनि एक उल्लेखनीय कुरा मानिन्छ। मन्दिरको अघिल्तिर एउटा चारपाटे ढुङ्गाको अग्लो खम्बा ठडाइएको छ। त्यस विशाल ढुङ्गाको खम्बामाथि एउटा ठूलो धातुको गरुड मूर्ति पनि राखिएको छ। गरुडलाई कृष्णको वाहन मानिन्छ। त्यस्तै महाराज सिद्धिनरसिंह मल्लले मन्दिर बनाउनुभन्दा अगाडि नै सपनामा देखेका कृष्णको लीलाको चित्र बनाउन थालेका थिए रे भन्ने पनि किंवदन्ती छ। उनले त्यही समयमा देखेकै सपनाका आधारमा चित्रकारहरूलाई बोलाएर पौवा चित्र बनाउन लगाएका थिए। अनि त्यस्तै सपनामा सुनेका सङ्गीतहरू र भजनहरूलाई आधार बनाएर उनले भजनहरू पनि लेख्न लगाएका थिए। सिद्धिनरसिंह मल्लले कृष्ण लीला सम्बन्धी रचेका 31वटा भजनहरू थिए भन्ने विश्वास गरिन्छ भने उनले मेघ मल्हार सङ्गीत पनि त्यही बेलामा तयार गरेका थिए भन्ने विश्वास गरिन्छ। मेघ मल्हार सङ्गीतले आकाशमा बादलहरू बनाएर पानी पार्ने पनि विश्वास गरिन्छ। सिद्धिनरसिंह मल्लले बनाएको पौवा चित्रलाई अहिले पनि कृष्ण जन्माष्टमीको अवसरमा कृष्ण मन्दिरमा प्रदर्शन गर्ने प्रचलन रहिरहेको छ। त्यस्तै महाराजा सिद्धिनरसिंह मल्लले लेखेका 31वटा भजनको साथसाथै मेघ मल्हार सङ्गीत पनि कृष्ण जन्माष्टमीको अवसरमा प्रस्तुत गर्ने प्रचलन रहेको छ। कृष्ण मन्दिरको बारेमा भएका यस्ता अनौठा किंवदन्तीहरूको बारेमा तपाईँ के भन्नुहुन्छ?
माथिको जुन तस्बिर तपाईँले देख्नुभयो त्यो तस्बिरमा चाहिँ सिद्धिनरसिंह मल्लले 32वटा गीतहरू लेखेको छ। त्यो गीतहरू सबै त्यसमा लेखिएको छ, त्यो प्रदर्शनी गरिन्छ। अनि ती गीतहरू चाहिँ यो भजन आज दिनभरि त्यही भजनहरू गाउने गरिन्छ र त्यसमा अन्तिममा चाहिँ मेघ मल्हार गीत गाएर भजन समापन गर्नेछ। र अनि त्यो मेघ मल्हार गीत गाउँदाखेरि वर्षा हुने भन्ने जनविश्वास छ। त्यस सँगसँगै अहिलेसम्म पनि झन्डै झन्डै 400 वर्ष, 350-86 वर्ष भइसकेको छ। त्यही बेलासम्म अहिलेसम्म हामीले सुनेको अनुसार त्यो दिनमा पानी पर्छ भन्छ। आज पनि पानी परिसकेको छ, अब पनि पानी पर्छ। अहिले मौसम यस्तै छ। यो मेघ मल्हार गाइसकेपछि पानी परिन्छ भन्ने जनविश्वास छ। आजदेखि चाहिँ पानी पर्छ भन्ने।
अनि यदि तपाईँ कृष्ण मन्दिर पुग्नु भएको छ भने कृष्ण मन्दिरको सबैभन्दा मन परेको पक्ष तपाईँलाई के लाग्छ कृपया कमेन्टमा लेखिदिनु होला। र साथै कृष्ण जन्माष्टमीको अवसरमा तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।